नमस्कार, आज एउटा विषय वस्तु लिएर आएको छु एस्ट्रोलोजर प्रेम शर्मा साथमा र तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। विविध महत्त्वपूर्ण ज्ञान अन्तर्गतको आजको एउटा ज्ञान युवाको कुरा गर्छु, विशेष त युवामा पनि महिलाको कुरा गर्छु, युवतीको कुरा गर्छु, विशेष युवतीको कुरा अझ स्पष्ट बुझ्नुपर्दा केटीको कुरा गर्छु। एउटा जवान केटीले भुलेर पनि गर्न नहुने केही कामहरू छन्। हाम्रो धर्म संस्कृति अनुरूप पनि एउटा परिधि छ, त्यो परिधिलाई ननाग्नु, किनभने एकपटकको जीवन जवानीमा जुन जोस हुन्छ नि, यो जोसमा होस गुमाइदिँदा बर्बादी निम्तिन सक्छ। त्यसैले पनि एउटा जवान युवतीले, जवान केटीले भुलेर पनि गर्न नहुने कामहरू के के हुन् त एउटा जवान केटीले, बुझ्नुहोला है त। बिहेभन्दा अगाडिको एउटा जवान केटीको कुरा गर्दैछु म, तपाईँलाई बताउँछु आज एउटा जवान केटीले भुलेर पनि गर्न नहुने काम के हो त है त। पक्कै पनि तपाईँले हेर्नुहुनेछ, यो अपेक्षा छ, पूर्ण रूपले हेरिदिनुहोस्। बाँकी कुराहरू त गर्दै जान्छु, तर त्योभन्दा अगाडि पोइन्ट वाइज तपाईँलाई दिन्छु विशेष त के नगर्ने, कस्ता कामहरू बोलेर पनि नगर्ने त। जस्तो पहिरनको कुरा आउँछ सबैभन्दा पहिले, एउटा जवान युवती सबैको नजरमा परिरहेको हुन्छ। समाजै यस्तो छ, विशेष त प्रकृतिले नै यसरी बनाइदिएको छ कि युवतीप्रति साराको ध्यान आकर्षित हुन्छ, के वृद्ध के बालक ध्यान आकर्षित हुन्छ। हुन त बालकमा त्यति नहोला, तर एउटा जवान पुरुषमा पनि एउटा वृद्ध विशेष त पुरुषै भए पनि एक किसिमको आकर्षण, त्यो महिला देख्ने बित्तिकै एक किसिमको आकर्षण हुन्छ, अझ जवान युवती देख्ने बित्तिकै एक किसिमको आकर्षण हुन्छ। प्रकृतिले त्यो चुम्बकीय आकर्षण बनाइदिएको छ। युवतीलाई विशेष त एउटा आकर्षणको केन्द्र पनि मानिन्छ र सुन्दरताका प्रतीकका रूपमा पनि मानिन्छ। लक्ष्मीको रूप पनि दिएको छ महिलालाई, त्यसैले पनि एउटा आकर्षण बढिहाल्छ अटोमेटिक। जसरी भमराहरू फुलको सुगन्धले आकर्षित हुन्छन्, त्यसै गरी महिलाप्रति पुरुषहरू आकर्षित हुन्छन्। तर आकर्षित भए भन्दैमा गलत बाटो रोजियो भने जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले पनि आज म तपाईँलाई बताउँदैछु एउटा जवान केटीले भुलेर पनि गर्न नहुने काम। पहिलो पहिरन। पहिरनमा सदैव ख्याल राख्नुहोस् एउटा जवान युवतीले। पहिरनकै कारणबाट तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। एक बारको जुनी हो, म लाउँछु भने जस्तो मन त लाग्छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरै हो यो जवानी। तर पहिरनमा विशेष ध्यान दिनुपर्छ। आज धेरैजसो अपराधका घटनाहरू पहिरनले पनि ल्याइरहेका छन्। असुहाउँदो पहिरन, शरीर नढाकिने पहिरन। हेर्नुहोस् त, प्रकृतिले पनि जनावरका लागि आफ्नो लाज ढाक्नका लागि पुच्छर राखिदिएको हुन्छ। हरेक जनावरको पुच्छर हुन्छ, किन? आफ्नो लाज ढाक्नका लागि। पुच्छरको कुनै आवश्यकतै थिएन, सिङ हुन्छ नि अगाडि, तर पुच्छर राखिदिएको छ आफ्नो लाज ढाक्नका लागि। त्यसैले पनि यो पहिरन लगाउने पनि विशेष लाज ढाक्नका लागि हो, आकर्षित गराउनका लागि अरूका लागि हो। किनभने तपाईँ राम्रा राम्रा पहिरन लगाउनुको अर्थ पनि यो हो कि कोही मेरो लुगामा आकर्षित होस्, यो उद्देश्य त पक्कै पनि हो। तर कस्तो पहिरन लगाउने त्यो तपाईँमा निहित कुरा हो। तर तपाईँले भड्किला पहिरनहरू, विशेष त एउटा जवान युवतीले भड्किला पहिरनहरू, हाम्रो धर्म संस्कृतिभन्दा बाहिरका पहिरनहरू, पहिरन छरितो लगाउनु अनिवार्य छ। परम्परागत रूपमा पहिला जे लगाउँथे महिलाले त्यस्तै लगाउनुपर्छ भन्ने छैन। समय परिवर्तन भइसक्यो, आधुनिकीकरणतर्फ गइसक्यो, त्यो सबैले बुझेको कुरा हो। तर यस्तो पहिरन नलाइदिनुहोस् कि भोलि अपराध जन्मियोस्, त्यो कुरामा चाहिँ ख्याल राख्नुहोला। आफूलाई छिटो छरितो र सुहाउँदो पहिरन अवश्य पनि पहिरिनुहोस्, तर त्यही पहिरनका कारणले तपाईँ अप्ठ्यारोमा नपर्नुहोस्, त्यो कुरा भने तपाईँले महसुस गर्नुपर्छ। कतिपय युवतीहरू बसेको बेलामा आफैलाई अप्ठ्यारो हुने गरी पहिरन लगाएको पनि भेटिन्छ, बस्नै गाह्रो हुने गरी। त्यस्तो पहिरन भने चाहिँ भुलेर पनि नलगाउनुहोस्। एउटा युवतीले बुझ्नुपर्ने कुरा, त्यो पनि जवान युवतीले। र अर्को कुरा, व्यवहार र बोली सबैभन्दा महत्त्वपूर्ण विषय महिलाको। महिलाको व्यवहार कस्तो छ, बोली कस्तो छ, सबैले आकलन गरिरहेका हुन्छन्, सबैको नजरमा एउटी महिला परिरहेका हुन्छन्। किनभने भोलिका दिनमा ती महिलालाई गृहलक्ष्मीका रूपमा कसैले भित्र्याउँछ। आधा अधिकार महिलाको पनि हो, आधा अधिकार पुरुषको पनि हो, आधा आकाश ढाकेकी नारी भनिन्छ नि। तर व्यवहार र बोलीलाई सदैव कन्ट्रोलमा राख्नुहोस्। व्यवहार कस्तो गर्छिन् त एउटी महिलाले, सबैले मूल्याङ्कन गरिरहेको हुन्छ। किनभने पुरुषार्थ पुरुषमा हेरिन्छ तर महिलामा हेरिँदैन। महिलाको व्यवहार हेरिन्छ, बोली हेरिन्छ। भनिन्छ नि यो थुतुनो जोगाउनुहोस् बुढापाकाले भन्ने। त्यसैले पनि महिलाले सदैव सोच विचार गरेर मात्र बोल्नुपर्छ।
एउटा जवान युवतीले त अझ यो विषयमा एकदमै ख्याल राख्नुपर्छ। बन्दुकको गोलीभन्दा पनि चर्को हुन्छ बोली, यो कुरा बुझ्नु होला। बन्दुकको गोलीले सायद मानिस बाँच्ला, तर यो मुखबाट निस्किएको बोलीले मानिसलाई जिउँदै मरेस तर पनि पुर्याइदिन सक्छ। त्यसैले पनि बोल्दा हरदम हर वक्त कहाँ कसरी बोल्ने यो कुरा भने एउटी महिलाले बुझ्नुपर्छ, बुझ्नु होला है। यो जवान युवती, घरमा जवान युवती कोही छिन् भने बुवा आमालाई सबैभन्दा बढी तनाव हुन्छ, बुझ्नु होला है। त्यसैले पनि यो मर्यादाभित्र रहनुहोला, व्यवहार र बोलीलाई सदैव एउटा उत्कृष्ट रूपमा राख्नुहोस्। बोल्दा 10 चोटि विचार गरेर मात्र बोल्नुहोला। पुरुषले बोल्दा सायदै अप्ठ्यारो नलाग्ला मानिसलाई, तर महिलाले ती चिजहरू बोलिदिँदा अप्ठ्यारो महसुस हुन्छ एउटा माहौलभित्र। त्यसैले पनि हामीले बुझ्नुपर्छ यो विषय र वस्तु किन आयो भने हामी 21औं शताब्दीमा त छौँ, तर यो नेपाल हो, बुझ्नुहोला, यो नेपाल हो। हामीभित्र पनि एउटा संस्कार छ, संस्कृति छ। त्यो संस्कार र संस्कृतिलाई पाच्य हुने गरी मात्र बोल्ने र विशेष त व्यवहारलाई त्यही अनुरूप लाने, बुझ्नु होला है। यो विषय वस्तु यसै पनि सदैव अरूलाई सम्मानित व्यवहार गर्नुहोस्, बुझ्नुहोला। सदैव व्यवहार चाहिँ सम्मानित गर्नुहोस्, सबैलाई सम्मान, सानालाई माया, ठुलालाई सम्मान गर्दै अगाडि बढ्नुहोस्। एउटी महिलाको एउटा परिधिभित्रको कुरा गर्दैछु, किनभने मैले बताइसकेको छु हाम्रो जुन संस्कृति, संस्कार, परम्परा छ, यो परम्पराले सिकाउने विषय र वस्तु यही हो। जस्तो अब सबैलाई व्यवहार राम्रो गर्नुहोस् भन्दैमा फेरि सबैलाई एउटै व्यवहार गर्ने चाहिँ होइन, त्यो कुरा चाहिँ बुझ्नु होला है। तपाईँले तपाईँको माया गरेको जो साथी छ, बोयफ्रेन्ड छ, बोयफ्रेन्डलाई जस्तो व्यवहार गर्नुहुन्छ साथीलाई त्यही व्यवहार चाहिँ नगर्नुहोस्। कतिको बानी हुन्छ सबैलाई उस्तै प्रकृतिको व्यवहार गर्ने। मानिस लालायित हुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ, आकर्षक हुनुहुन्छ अनि जवान हुनुहुन्छ, अनि तपाईँले सबैलाई एउटै उस्तै व्यवहार गरिदिनु भयो भने सानालाई गर्ने व्यवहार र ठुलालाई गर्ने बेलामा फरक छुट्याउनुहोस्। तपाईँले आफूलाई गुरुलाई गर्ने व्यवहार र अर्को व्यक्तिलाई गर्ने व्यवहारमा केही फरक भने केही दूरी भनेर राख्नुहोस् है। सबैलाई एउटै प्रकृतिको व्यवहार गरिदिनु भयो भने मानिसको बुझाइ के हुन्छ त? तपाईँले आफ्नो माया गरेको मान्छेलाई गर्ने व्यवहार र एउटा साथीलाई अथवा भनौँ एउटा अपरिचित व्यक्तिलाई गर्ने व्यवहार पनि उस्तै भइदियो भने त्यो व्यक्तिले गलत बुझिदिन्छ तपाईँप्रति। मानिसलाई यहाँ त एउटा इसारा नै चाहिएको छ। मान्छेले गलत बुझिदियो भने के हुन्छ भोलिको दिन? आज अपराधहरू किन जन्मिरहेका छन्? बलात्कारका घटनाहरू किन घटिरहेका छन् त नेपालमा? धेरै घटनाहरू घटे तर छानबिन भएन, अपराधी पक्रिएन। हो यस्तो अवस्थामा तपाईँ यी गतिविधिहरू गरिदिनु भने के हुन्छ बुझ्नु होला है। त्यसैले पनि एउटा जवान युवतीले, जवान केटीले भुलेर पनि गर्नुहुने कामको विषयमा आज म बताउँदैछु। त्यसैले सबैलाई सम्मानित व्यवहार गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, तर व्यक्ति अनुसार फरक व्यवहार तपाईँले गर्नुपर्छ। प्रेमी र साथीमा फरक छुट्याउन तपाईँले जान्नुपर्छ, दाजुभाइ र साथीमा फरक छुट्याउन तपाईँले जान्नुपर्छ, शिक्षक र छिमेकीमा फरक छुट्याउन जान्नुपर्छ। त्यही अनुरूपको व्यवहार गर्नुहोस्, तर राम्रो व्यवहार गर्नुहोस् है त। यो तपाईँले बुझ्नुपर्ने कुरा। आवश्यकभन्दा बढी उत्तेजना कहिले पनि नदेखाउनुहोस्, बुझ्नुहोला। एउटा जवान युवतीले, केटीले आवश्यकताभन्दा बढी उत्तेजना कहिले नदेखाउनुहोस्। भन्नाले के भन्ने लाग्ला, नबुझेको अवस्था हुनसक्छ। ओभर रियाक्ट भनिन्छ नि, ओभर रियाक्सन गर्ने। एउटा कुनै हास्यास्पद कुरा सुनियो भने आवश्यकताभन्दा बढी हाँसिदिने, भिर मर्कामा आवश्यकताभन्दा बढी आफ्नो मनको साथीलाई बताइदिने, घरका सम्पूर्ण कमजोरीहरू आवश्यकताभन्दा बढी सबैलाई बताइदिने, हाँस्दा आवश्यकताभन्दा बढी हाँस्ने, रुँदा आवश्यकताभन्दा बढी रुने र कुनै पनि प्रकृतिमा आवश्यकताभन्दा बढी नगर्नुहोस्। यो ओभर रियाक्ट गर्दै नगर्नुहोस् है। त्यसले पनि गलत नियत राख्ने मानिसहरूलाई सजिलो हुन्छ तपाईँलाई आक्रमण गर्नका लागि। त्यसैले पनि यी विषय र वस्तु जवान युवतीले बुझ्नुपर्छ, बुझ्नु होला है। संस्कार र संस्कृति आफ्नो मर्यादालाई सदैव ख्याल राख्नुहोस्। तपाईँको मर्यादा कुन हो त? तपाईँको लक्ष्मण रेखा के हो त? त्योबाट बाहिर भुलेर पनि ननिस्किनुहोस्। एक पटक दाग लाग्यो भने बुझ्नु होला, एउटा सेतो सारीमा सानो दाग मात्र लाग्यो भने छर्लङ्गै दाग देखिन्छ, तर कालो कपडामा दाग लाग्यो भने देखिँदैन। तपाईँको जीवन सेतो कपडा छ र, बुझ्नु होला, फक्रक्क फुलेको फुल छ र कसैले निमोट दियो भने ओइलाउँछ, बुझ्नु होला। त्यसैले पनि तपाईँले बुझ्नुपर्ने कुरा, संस्कार र संस्कृति आफ्नो मर्यादाभन्दा बाहिर नजानुहोस् र जिम्मेवारीको सदैव बोध गर्नुहोस्। तपाईँको जिम्मेवारी के त? तपाईँको कर्तव्य के त? तपाईँ जन्मिसकेपछि तपाईँ को त? आफ्नो जिम्मेवारी र कर्तव्यबाट कहिले पनि नभाग्नुहोस्, बुझ्नुहोला।
एउटा जवान छोरीले, अझ भनौँ एउटा जवान युवतीले, एउटा जवान केटीले बुझ्नुपर्ने विषय र वस्तु। अनि यो कर्तव्य विशेष त धर्मलाई कहिले पनि नबिर्सिनुहोस्। तपाईँले मान्दै आएको धर्म विशेष त यो सम्प्रदायको कुरा मैले गरिरहेको छैन, हिन्दू क्रिस्चियन मुस्लिमको कुरा गरिरहेको छैन, तर धर्म अन्तर्गत तपाईँको कर्तव्य काँधमा जिम्मेवारी त छ नि। तपाईँ छोरी भएर जन्मिनुभयो कसैको घरमा भनिसकेपछि तपाईँको बुवा आमाप्रतिको कर्तव्य, तपाईँले आमाको दुध चुसेर हुर्किनुभयो भनेपछि त्यो दुधको भारा तिर्नका लागि पनि तपाईँभित्र केही कर्तव्य हुन्छ। तपाईँले भाइ बहिनीलाई गर्नुपर्ने कर्तव्य पनि केही हुन्छ, बुवा आमालाई गर्नुपर्ने कर्तव्य पनि केही हुन्छ, तपाईँ साथी भइसकेपछि साथीलाई गर्नुपर्ने कर्तव्य पनि केही हुन्छ। कर्तव्य यो अर्थमा मैले भने कि धर्म। त्यसैले आफ्नो धर्म कहिले नछोड्नुहोस्, धर्मबाट गिरेर कहिल्यै काम नगर्नुहोस्। एउटी महिलाले गर्नुपर्ने विषय र वस्तु आज बताइरहेको छु। सबैभन्दा पहिलो म को हुँ भन्ने कुरा सदैव ख्याल राख्छु। तपाईँ साथीभाइसँग कतै जाँदा, कतै खाँदा अथवा कतैको पार्टीमा जाँदा सदैव यो कुरा ख्याल राख्नुहोस्, तपाईँ को हो, म को हुँ, हु एम I भन्ने कुरा नेभर कहिले पनि नबिर्सिनुहोस्। हु एम I यो कुरा तपाईँले जिन्दगीमा भुलेर पनि नबिर्सिनुहोस्। यो चिज भुल्नु भएन भने तपाईँ जीवनमा कहिले पनि भड्किनुहुन्न, गलत बाटोमा लाग्नुहुन्न। बुझ्नुहोला है, म को हुँ भन्ने चिज भुलेर पनि नबिर्सनु। र शिक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ एउटा जवान युवतीलाई। त्यसैले पनि शिक्षामा बढी जोड दिनुहोस्। तपाईँलाई सम्पत्ति चाहिँदैन, एउटी महिलालाई सम्पत्ति चाहिँदैन, तर शिक्षा अवश्य पनि चाहिन्छ। बुवा आमाले पनि भोलि छोरीका लागि भनेर जो गर्ने होइन, छोरीलाई राम्रोसँग पढाइदिने हो। बुझ्नुहोला, छोरीलाई राम्रोसँग पढाइदिनुहोस् है त। हुन्छ, यो विषय र वस्तु तपाईँका लागि आज राखेको छु। एउटी जवान युवतीले भुलेर पनि गर्न हुने काम के हो त, यो विषयमा बताएँ। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।